खाना खाएर सक्यो कान्छा, अब मुख धुन जाम बाहिर। अनि यस्तो झाब्रे झुब्रे भएर कति बस्ने हो, मुख धुम, अलिकति हिरो बनाम, चटक चुटुक्क बनाम।
ल ल ल ल, जाउँ जाउँ।
हुँदैन?
जाउँ ल, जाउँ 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 जाउँ।
मेरो बुढाको हात भने पनि खुट्टा भने पनि यही हो होइन।
त्यही भएर म यसैमा गुड्ने गर्छु।
मेरो बुढालाई
कतै घुम्न जान मन लाग्यो भने मलाई यसैमा घुमाउँछ मेरो श्रीमतीले।
ब्रस गरिदिन्छु अनि त्यसपछि मात्रै मुख धोइन्छ मेरो बुढाको।
ल।
मैले चाहिँ मेरो बुढालाई यसरी नै केयर गर्छु। अब आफैले सक्नु भयो भए त अलि राम्रोसँग ब्रस गर्नुहुन्थ्यो होला, गरिदिनु त मैले पनि गरिदिन्छु भने पनि यो यसरी अरूले ब्रस गरिदिने बेलामा त त्यो कहिलेकाहीँ त आफूले पनि मैले गर्न सके भए त मैले यसरी गर्थेँ होला, यसले यहाँनिर राम्रोसँगै घोट्दैन, दाँत नि राम्रोसँगै माझ्दैन जस्तो लाग्छ। मैले चाहिँ मेरो बुढालाई दिनदिनै, एक दिन मात्रै होइन है साथीहरू, फेरि दिनदिनै यसरी कहिलेकाहीँ नभ्याएको बेला आफू नसक्दा मात्रै हो, नत्र भने त जहिले यसरी दाँत माझ्ने मुख धुने गर्छु मैले।
केयर गर्छन्।
अलि यस्तो गर्नु ए तल त उसमा गयो पो, फुकाल्नु पर्ने रहेछ, फुकालेन।
लुगामा।
अँ, लुगामा अलिकति साबुन गयो, आँखामा हेर्नु है अहिले त। घुम्न जाऊँ बुढा, कति घरमा मात्रै बस्नुहुन्छ, यस्तो चिसो हावा खाम, फ्रेस हौँ।
आज चिसो चिसो छ अनि के जानु हौ, जाने र?
जाऊँ न, घरमा मात्रै कति बस्नु।
ल दाजु दिदी र आज चाहिँ मेरो श्रीमतीले यसो हावा खाना लाने रे है। अब जानु पनि पर्यो, कहिलेकाहीँ जानु पनि पर्छ।
यसो आज चाहिँ जाडो छ,
जाडो छ है आज। एकदमै चिसो चिसो गरेको छ मौसम। खै हिउँ पर्ला जस्तो भइरहेछ। तपाईँहरूकोतिर के छ है? हिउँ पर्ने जस्तो भएको छ कि छैन? नेपालभरि नै हो कि यहाँ मात्र हो जाडो? तर जाडो चाहिँ निकै नै छ।
घुम्न नगएको अलिक धेरै समय भएको थियो, अनि त्यसपछि फ्रेस हुन पनि पाउनु भएको छैन क्या, त्यही भएर जानु लागेको, बुझ्दै जानु लागेको।
ल मेरो लग्जरी कारमा, आहा कति राम्रो कार मेरो, वाउ वाउ कार। कहाँ जान लाग्यो बुढी अब हामी घुम्न?
अब बाटै बाटो जाने, जहाँसम्म जान्छ।
एकदमै तिमीलाई दुःख हुन्छ भनेर मलाई घुम्न जाउँ घुम्न जाउँ भन्न मन लाग्दैन के। अब मन त लाग्छ नि घुम्न होइन, तर पनि श्रीमतीलाई गाह्रो हुन्छ दुःख हुन्छ भन्ने बुझ्छु, अनि त्यही भएर घुम्न जान खोज्दिनँ म, भन्दिनँ पनि। अब आज चाहिँ श्रीमती आफैले बुझेर घुम्न जाउँ बुढा भन्दाखेरि मलाई मनकै कुरा गरेको जस्तो फिल भयो के।
कस्तो राम्रो फुल फुलेछ जान्छ।
खोइ खोइ कहाँ?
ऊ त्यहाँ माथि, ऊ त्यहाँ माथि हेर्नु त।
ओहो लाली गुराँस।
अँ
आहा कति राम्रो फुल आएको कान्छे, लाली गुराँस।
अँ, सबै रातै भएर फुलेछ।